Hello and welcome back to my another vlog. So आजको भिडियो सुरु गर्नुभन्दा अगाडि टाइटल हेरिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ होला। सो सबैले नयाँ नयाँ आउनुहुने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु, कमेन्ट पनि गरिदिनु होला, किन तपाईँहरूको सेयर सब्सक्राइबले मलाई मोटिभेट गराउँछ। सो आज खासै केही त होइन, तर आज भनेको मेरो एक्जाम चल्दै थियो, एक्जाम चलिसके, आज लास्ट डे हो एक्जामको। सो 11को पनि लास्ट डे हो, अनि आज लास्ट एक्जाम दिन जाँदैछु म। अनि त्यसपछि आज सकिन्छ हाम्रो एक्जाम, 11 सकिन्छ भनौँ होइन। 11 सकेपछि ढुक्क। त्यही पनि हाम्रो कलेज इन्चार्ज सरले चाहिँ के भन्नुभएको छ भने एक हप्ताभित्रमा तिमीहरूको कलेज लगाइदिन्छु, 12 धुई कि धुई पढ्नुपर्छ भन्दैछ। तर म भनेको एकदम चुतिया होइन, म चाहिँ एक महिना कलेजै जाँदिनँ, एक महिनापछि मात्रै एडमिसन गर्ने हो। त्यही भएर चिलमा बस्ने, एक महिना रिल्याक्स गर्ने, अनि एक महिनापछि मात्रै एडमिसन गर्नु जाने, अनि 12मा इन्ट्री लिने, तारारा हान्ने। सो आज चाहिँ म एक्लै छु भनौँ, कलेज जाँदा बाटोमा साथीहरू भेट्यो भने चढेर जाउँला। सो एउटा कुरा के भन्न चाहन्छु भने म यो भिडियो मार्फत, अस्ति नै मलाई फेसबुकमा एउटा मेसेज गरेको थियो एउटाले, के भन्दै थियो भने बेबी सेबी यताउति होइन, चिनेको जानेको छैन, बेबी सेबी यताउति भन्दै थियो क्या एउटाले। अनि मैले यस्तो त्यो होइन, मेरो सिक्स सेन्सले कमन सेन्सलाई अप्पर होइन सोचेँ सोचेँ सोचेँ, यताउति हेरेँ होइन। अनि त्यसले मलाई के भन्यो भने मैले लु फोटो पठाउ त तिमी, मैले चाहिँ त्यसले म चाहिँ त्यो जस्तो लाग्यो, शङ्का लाग्यो होइन। अनि मैले त्यसलाई भनेँ फोटो पठाउ त भनेँ। अनि त्यसले मलाई तल अब होइन, म त धरानमा बसेको मान्छे, मलाई धरानको चप्पा चप्पा थाहा छ। अनि त्यसले चाहिँ कस्तो गर्यो भने तल सेउती पुलको चाहिँ मलाई फोटो पठायो क्या त्यसको, तर त्यो थिएन, त्यसको साथी रहेछ। अनि साथीलाई चाहिँ यस्तो यस्तो भनेर त्यसले गर्नु लगाएको रहेछ। अनि मैले चाहिँ त्यसले मलाई फोटो पठायो, फोटो पठाएपछि मैले त्यो फोटो हेरेँ होइन। त्यो फोटो हेरेपछि होइन मान्छे नचिने पनि मैले चाहिँ जस्ट के चिनेँ भने लोकेसन चिनेँ क्या, त्यो कहाँको भन्ने थाहा पाइहालेँ। अनि त्यसले मलाई म्यासेजलाई के भन्दै थियो, बेबी म तिमीलाई माया गर्छु यताउति, घन्टाको माया होइन, अब कहिले नचिनेको व्यक्ति होइन। अनि त्यसलाई मैले सोधेँ पनि के भने, त्यसले चाहिँ मलाई के भन्दै थियो भने चिनेको छुइनँ, अब चिनौला यताउति भन्दै थियो। अब चिनेकै छैन, नचिनी होइन मान्छे कसरी के कताको कताको। अनि अझै मलाई त्यसले कहाँ बस्छौ भन्दाखेरि मैले त्यसलाई सोद्धाखेरि त्यसले कहाँ बस्छौ भन्दाखेरि त्यो मलाई इटरी भन्दै थियो क्या। सो इटरी भन्दै थियो। अनि त्यसले चाहिँ मलाई धरानको फोटो पठाइरहेको थियो। अनि हामी अब धरानमा बस्ने मान्छे, हामीलाई चाहिँ थाहा हुँदैन धरानको कता के छ भन्ने होइन। त्यसले मलाई त्यस्तो भन्दै थियो, यहाँ सुन तँलाई नै भनेको मैले, त त्यसरी नगर होइन, तँलाई मैले गर्नु गरेको थिएँ, अब तैँले गइस् भने मलाई त्यसरी अब नगर होइन, तेरो साथीदेखि मलाई त्यस्तो मेसेजेस नपठा होइन, मलाई कुनै टेस्ट चाहिँदैन तेरो, त चल्दै तँलाई तेरो केही काम छैन होइन। तैँले अब मैले तँलाई त्यत्रो गरेको थिएँ, तैँले मलाई त्यो पनि छोडेर गइस् होइन, मलाई बाल छैन, म मुभ अन भइसकेँ होइन, मलाई अब त्यस्तोमा कुनै इन्ट्रेस्ट पनि छैन। त भन्छ नि, खुट्टा भयो जुत्ता कति कति, त्यस्तै हो, मलाई तेरो कुनै त्यो इन्ट्रेस्ट पनि छैन होइन। तैँले अब त्यो समयमा मैले तँलाई यतिचोटि गरेको थिएँ, तैँले त्यति बेला पनि धेरै गरिस् क्या। मैले तँलाई त्यत्रो मेसेज गरेँ, त्यत्रो फोन गर्दा पनि तैँले के गरिस् भने अरू अरूलाई तेरो साथीहरूलाई बोल्नु दिएर गिदी गर्नु गर्थिस् होइन, त्यस्तो त्यस्तो गर्थिस् तैँले। अनि मैले तँलाई त्यत्रो भन्दा नि तैँले बाल दिएको थिइनस्। सो छोडिदे क्या, त त्यस्तो ट्राई नगर, अब केही हुनेवाला छैन, तैँले त्यस्तो गर्दैमा तैँले केही पाउनेवाला छैनस्। त्यही भएर यो तँलाई नै भनेको ल, यो तँलाई नै भनेको, यहाँ सुन, तैँले यो भिडियो हेरिस् भने यो तँलाई नै भनेको होइन। त्यसैले मलाई नो रिग्रेट्स है, त्यही भएर मलाई बाल छैन, त्यस्तो अबदेखि नगर होइन, त्यस्तो मेसेजहरू नगर। म जोतमा नराम्रो मात्रै हुन्छु, त्यसलाई म थर्काइदिन्थेँ अलिकति मनले मानेर मात्रै, नत्र थर्काउने साह्रै आँटाइरहेको थिएँ होइन। त्यही भएर मैले तँलाई भन्छु, त्यस्तो तेरो साथीहरूलाई गर्नु नभन्, तेरो साथीहरू नराम्रो हुन्छ, तेरो साथीहरूलाई नराम्रो लाग्छ। सो अबदेखि चाहिँ त्यस्तो मलाई नगर, बुझिस् नि। सो म आइपुगेँ अब कलेज होइन, मेरो कलेज म ठ्याक्कै आइपुगेँ। अब चाहिँ यो मेरो पछाडि गेट, बाहिरको नि फेरि कलेजभित्रको होइन। आज चाहिँ अर्कै बाटो आएको क्या, अरू बेला चाहिँ तल्लो बाटो आउँथेँ। सो आज चाहिँ अलिक बिच बाटो आइदिएको, अझै माथि बाटो पनि छ, माथिबाट घुमेर तल झर्नुपर्छ।
अहिले चाहिँ यताबाट आइदिएको। म कलेज छिरेँ, मेरो कलेज आइपुगेँ। म त लास्टै छिटो आइछु नि त आज त यार। कलेजमा त कोही छैन होला, गिद्दी तनाव भनेर कुकुरहरू पो। ओइ, बुक। ओइ, बुक। गिद्दी के के रहेछ नि त यहाँ त। बा कसम निन्द्रै छ्या, जतमा सुतेर आएको हुँदो रहेछ, जतमा छिटो आइसकेको छु। गिद्दी भयो नि त छ्या, कोही आएको नरहेछ। गेट बाहिर बस्दा चाहिँ होइन, मैले परदेखि मेरो साथीलाई भेटेँ, देखेको थिएँ होइन, त्यसलाई बोलाएको साला नबोल्ने अरे क्या, ए लजाएर भागेको। त्यसको थुप्रा चाहिँ जसरी पनि देखाएरै छाड्छु क्या। मैले त्यसलाई परबाट देखेको होइन, त्यसले मलाई वास्तै नदेखेको क्या, नचिनिदिरहेको अरे क्या मलाई त। झन् म गेट बाहिरदेखि बोलाएको बोलाएको होइन, त्यसले मलाई नचिनिदिरहेको अरे क्या। एकचोटि थुप्रा देखाउ न, यता हो, यता यता कहाँ। यो मान्छे मोटाइ छ है, यो मान्छे चाहिँ होइन राइनी हो कि अप्पर लजाउँछ क्या। यो कलाको बहिनी हो नि फेरि, हाम्रो कलाकार कलाको बहिनी हो, मिमिता राई होइन, कलाको बहिनी हाम्रो हामीसँग होइन। अब कलाको बहिनी पनि फाइनली भेटियो होइन गाइस, हेर कलाको बहिनी यही हो। यता हेर्देऊ न त हाम्रो कलाको बहिनीले। सो हामीले फाइनली कलाको बहिनीलाई पनि भेटायौँ होइन। कलाको बहिनी को भने मेरो क्लासमेट हो क्या गाइज होइन। कसैलाई होइन त्यस्तो कलासँग भेट्नु छ भने मलाई सम्पर्क गर्नु होला, म होइन यता डटफट हानिदिइहाल्छु। फाइनली हाम्रो एक्जाम सकिसक्यो होइन, म चाहिँ अब सुत्न जाँदैछु। एक्जाम कस्तो भयो भनेर केटाहरू, कस्तो भयो एक्जाम? तिमीहरू?
नराम्रो भयो मेरो त।
तिम्रो? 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 एन्ड you? ठिकै रहेछ, बब्बाल भयो होइन, एउटा मात्रै छोड्यो होइन, खतरा। यो जाठाको त होइन के जहिले बिग्रिरहेको हुन्छ त्यो त। अहिले चाहिँ हामी अब एक्जाम सकेर बाहिर छौँ, अनि खै घुम्नु जाने यताउति चटपटे खानु जाने भन्दैछ। प्लान नै के भइरहेछ, न यता न उताको भइरहेछ, कसको के कसको के भइरहेछ होइन। त्यहीहरू अड्केको अड्केछ, केटाहरू नजाने भन्छ, कोही कोही जाने भन्छ, मुलाका सागहरू के के भन्दैछ होइन। त्यसले गर्दा त्यही भएर यहाँ प्लान नै कस्तो भइरहेछ, अड्किरहेछ भनौँ होइन। अब चाहिँ हामी के जाने कि नजाने, जाऊँ भन्ने आशमा चाहिँ छौँ, के हुन्छ खै हेरौँ। सो फाइनली हाम्रो प्लान एक्जिक्युट हुँदैछ होइन। हामीले प्लान गरेको अनुसार हामी सोह्रको पुल जाँदैछौँ हाम्रो साथ होइन। टाक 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 खोइ छोडौँ त, पछाडि सबै मेरो सेनामेनाहरू छोड्ने चुप न, मेरो सेनामेनाहरू आउँदैछ।
होइन, अनि के हामी चाहिँ आज लास्ट दिन होइन, अनि इक्जाम सकेर हामी चाहिँ घुम्नु गएको होइन गाइज होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला।
यो त के भएको ल। सो होइन अब हाम्रो प्लान सक्सेस हुनु जाँदैछ। हामी होइन अन्तिम दिन चटपटे खाने पार्टी गर्ने अरे। अनि अर्को नेपालीहरू पनि पछाडि बसिरहेछ होइन। अहिले हामी जाँदैछौँ, अब माथि पुगेर भेटौँ होला। सो होइन हामी बाटोमा जाँदैछौँ। अहिले बाटोमा जाँदाखेरि हाम्रो प्लान नै क्यान्सल भयो। क्यान्सल भन्नाले नि अब ठाउँ चेन्ज भयो, हामी सोह्रको पुल नजाने भन्ने भयो। अनि सोह्रको पुल नजाने भने हामी कहाँ जाने भनेको पिण्डेश्वरीको त्यो चिया खाने ठाउँमा, मेरो चिया खाने ठाउँमा जाने कुरा भयो। त्यहाँदेखि धरानको भ्यू पनि राम्रो आउँछ, प्लस शीतल पनि रिल्याक्स गर्ने ठाउँ पनि राम्रै हो भनौँ न। सो आन्टी हामी आउँदैछौँ त्यहाँ, तपाईँले चिया बनाउनु पर्ने हुन्छ होइन। हामी आइकन त्यहाँ चिया नखाए पनि चटपटे खानेछौँ, अनि भयो भने के के खानेछौँ होइन। सो जसरी पनि तपाईँ त्यतै हुनुपर्ने हुन्छ ल।
A few moments later.
So guys finally हामी भाइरल रोडमा आइपुग्यौँ होइन। केटाहरू आउँदैछ तलबाट, केटाकेटी नेपालीहरू आउँदैछ। साला के भयो यार, मुटु ढुक ढुक ढुक। तिनीहरू त्यहाँबाट प्रस्थान गर्दै गरेको सहर्ष जानकारी गराउँदैछु। पहिलो नम्बरमा हुनुहुन्छ मोटी ए लामा आएका, यो कहिले आयो यताबाट? दुईजना होइन पुरा एम्मा कुद्दै कुद कुद, you can do it, yes. 2 KG घट्यो। त्यहाँ जोडाजोडी नेपाली छप्पा छप्पी सबै आउँदैछन् होइन। हामी चाहिँ अहिले स्टिल होइन भाइरल रोडमा छौँ। धरानको भाइरल रोड भनेको यो हो। यसलाई पनि भाइरल रोड भन्छ, तर अहिले सुनसान छ, किनभने बेलुका भएपछि मात्रै यहाँ मान्छेहरू एकदम धेरै हुन्छ होइन। खुट्टा राख्ने ठाउँ त प्रशस्तै पाउँछ, त्यही पनि यहाँ मान्छेहरू चाहिँ जस्ट हावा खानु होइन, चिल गर्नको लागि भए पनि यो ठाउँ आउँछ, किन यो ठाउँ अलिक ठिक ठिकै हो होइन। सो अहिले चाहिँ अब हामी चिया खाने ठाउँ जाँदैछौँ मेरो होइन। सो हाम्रो अड्डा भनेको, हाम्रो डेस्टिनेसन भनेको त्यही हो। त त्यसैले गर्दा चाहिँ हामी त्यही बाटोतिर लाग्छौँ। हामी यहाँ बसेर टाइम वेस्ट गर्दैनौँ, किनभने अब घर पनि छिटो जानु छ, त्यही भएर पसिना पनि तुरतुर झरिसक्यो होइन, धेरै पसिनै पसिना भइसक्यो। सो हामी आफ्नो डेस्टिनेसनतिर लाग्दैछौँ, हामीलाई पुग्नुपर्ने हुन्छ अवस्था। त्यहाँ आन्टी तपाईँ बस्दै हुनु छ भने त्यहीँ बस्नु होला, हामी आउँदैछौँ। हामी चटपटे खाने हो तपाईँकोमा, जे गर्नुहुन्छ है हामी त्यहीँ आउँदैछौँ, तपाईँ चाहिँ त्यहीँ हुनुपर्ने हुन्छ। सो मिठो चटपटे खुवाउनु पर्ने हुन्छ। सो फाइनली हामी दन्ताकाली मन्दिर आइसक्यौँ। हाम्रो पछाडि दन्ताकाली मन्दिर छ। अनि पछाडि ओ मोटीहरू खोइ त्यो पछाडि आउँदैछ। यहाँ चाहिँ हाम्रो दन्ता छ। यो आन्तरिक पर्यटकहरू पनि आउनु भएको छ हाम्रो दन्ताकाली मन्दिरमा घुम्नुलाई होइन। अब आन्तरिक पर्यटक भनेर के त म भनिराख्नु पर्दैन होला, because होइन आन्तरिक पर्यटक भनेको अब सानो कक्षामा पढाइदिइहाल्छ सामाजिकमा। सो त्यही पनि म भनिदिन्छु के भने अब जस आफ्नो देशको वरिपरि यताउति कोही राम्रो ठाउँ घुम्न जानु, त्यस्तै जाने व्यक्तिहरूलाई नै आन्तरिक पर्यटक भनिन्छ होइन। टिचर भन्छ कि क्या हो, ला चिगामै झरिदिरहेको क्या, कति गिदी क्या। सो हाम्रो दन्ताकाली मन्दिरदेखि नै हामी तलतिर जाँदैछौँ। हामी पिण्डेश्वरी मन्दिरको त्यो मैले चिया खाने ठाउँ कतिलाई थाहा होला गाइस होइन। पिण्डेश्वरी चोकको त्यो चोक होइन, मन्दिरमा हामी चिया खान आउँछौँ, हो त्यही ठाउँ जाँदैछौँ अहिले चाहिँ। सो हामी चाहिँ पुरै ताती लागेर जाँदैछौँ।
रोहित, भोक लाग्यो।
भाउ गर्न।
भाउ भाउ।
सो होइन गाइस, हामीले भर्खरै एउटा बाटोमा झरेको आँप भेट्यौँ क्या, त्यो चाहिँ भर्खर रुखबाट झरेको रहेछ।
ए खाने
यो मेन्टलले खाँदैछ, आम्मा कस्तो मिठो बनाउ उता छ, छ्या, छ्या, छ्या। होइन भर्खरै झऱ्यो कि यिनीहरूले खाँदैछ हेर, यिनीहरू बाँदर जस्तै हो क्या, बाँदरले टिप्दै खान्छ नि त्यस्तै हेर, हेर त आम्मामा कत्रो साउन्ड सुनाइदियो त।
कस्तो दामी के साँच्ची नै।
हामी सर्टकट बाटो भन्दै होइन पुरा जङ्गल सङ्गल हिँड्दैछ, जङ्गल घारी सारी होइन, सबै डाङडुङ बाल्दै छैन होइन। यहाँ अस्ति पनि आएको। सो यो भ्यू चाहिँ म हल्का देखाउँछु, यहाँ त्यति देख्दैन त्यही पनि होइन। के छ भने यहाँ चाहिँ अलिक रुखहरू छ होइन, धरानको भ्यूहरू यस्तै हल्का डाँडामा गएपछि। गाइज लामाका भुसुडा छ्या छ्या छ्या। मैले चाहिँ गोबर टेकेको अवस्था, मैले चाहिँ भर्खरै अहिले भर्खरै गोबर टेकी पठाएँ होइन, भिडियो भ्यू बनाउनु खोज्दाखेरि। सो गिद्दी भइदिएर हो क्या। म चाहिँ अस्ति पनि यो ठाउँ चाहिँ आएको थिएँ होइन, यो बाटो किन हामी लकडाउन त होइन, अस्ति भर्खर चिया खानु त्यहाँ चढ्यौँ, त्यसपछि हामी यहाँ आएको थियौँ, डुल्दै डुल्दै आएको थियौँ क्या, हामीलाई त्यो अल्छी लागेर होइन, हामी डुल्या डुलै छ होइन गाइज। बाटोहरू यस्तो यस्तो छ होइन, लड्ला कि भन्ने डर लागिसक्यो होइन, पुरै थर्किँदैछ यार। सो सबैजना आउँदैछ बिस्तारै होइन, हामी पनि आउँदैछौँ बिस्तारै जाँदैछौँ। सो होइन हामी अहिले चाहिँ हाम्रो यो डेटिङ स्पोटमा आइसकेको छौँ होइन। यहाँ चाहिँ डेटिङ स्पोट होइन, यो त्यति फेमस चाहिँ छैन होइन। त्यही पनि गाइस होइन, जो जसले भिडियो हेर्दैछ होइन, त्यसको चिक्स छ भने होइन, केटा होस् या केटी, जिएफ होस् या बिएफ होइन, त्यसलाई चाहिँ डेटिङ बस्नु छ भने यो ठाउँमा आउँदा हुन्छ होइन, एकदम दामी छ होइन। चिसो चिप्सहरू लिएर आउँदा हुन्छ, यहाँ ठक्क बस्यो अनि त्यसपछि कुरा गऱ्यो होइन, हावा सरर चिसो होइन, एसीको फिल दिन्छ होइन, एकदम दामी छ होइन। यसको यो भन्छ नि जुन वातावरण पनि एकदम दामी छ होइन, रुखे रुखको हरियाली होइन, ठ्याक्क बिचमा रातो माटोमा होइन, ठक्कसँग चिकसँग बस्दा फिलिङै अर्कै बेग्लै आउँछ। सो त्यही भएर भन्दैछु होइन गाइज, कसैसँग चाहिँ त्यस्तो केही प्रब्लम छैन डेटिङ कहाँ जाने भन्ने केही मनमा प्रश्न आयो भने गाइज म अफर गर्छु कि यो ठाउँमा आउनु होला, यो ठाउँ एकदम दामी छ होइन, भ्यू पनि हल्का फुल्का देखिन्छ होइन, त्यति खासै नदेखे पनि होइन, एकदम सही छ होइन बस्नुको लागि। सो गाइज यो ठाउँ आउँदा हुन्छ ल, एनी वान इन्ट्रेस्टेड होइन डेटिङको लागि, सो यो ठाउँ आउँदा हुन्छ है। सो अब हामी हाम्रो डेस्टिनेसनमा पनि आइपुग्नु लाग्यो होइन, यहीँदेखि तल झर्ने बित्तिकै हाम्रो चिया खाने ठाउँ आउँछ होइन, हाम्रो भन्नाले मेरो होइन, अब हाम्रो अड्डै त्यहीँ हो होइन अहिलेको लागि चाहिँ। सो अहिले हामी त्यहीँ जाँदैछौँ, स्टे ट्युन गाइज, हामी त्यहाँ पुगेर भ्लग बनाउनेछौँ। सो फाइनली हामी आइपुग्यौँ। फाइनली मैले होइन अड्डामा के देखेँ भने होइन, केटाहरू पुरा आएर अघि होइन पुरा बस्दिरहेको रहेछ आम्मामा होइन, पुरा होइन केटाहरू सबै बस्दिरहेको रहेछ। सो हामी आइपुग्यौँ अहिले होइन, अहिले चाहिँ हामी फर्किँदैछ, हाम्रो सबै भयो होइन। मेरो सब्सक्राइबर दिदी, उहाँले चाहिँ मलाई सब्सक्राइब गरिदिनुहुन्छ अरे, गरिदिनु चाहिँ भएको छैन, अब गरिदिनुहुन्छ अरे। सो त्यसैले मैले सब्सक्राइबर दिदी भने होइन, मेरो सब्सक्राइबर दिदीकोमा चिया खान आइदिनु होला। सो गाइज अब आजलाई यति नै। सो हामी अहिले फर्किँदैछौँ त्यसको लागि। सो आजको भ्लग यति नै छ गाइज, स्टे ट्युन होइन, राम्रो राम्रो भ्लग पनि बिस्तारै आउँछ। सो लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन, अनि सपोर्ट देखाइदिनु होला, तपाईँहरूको सपोर्टले मलाई मोटिभेसन हुन्छ हजुर। सो त्यसले गर्दाखेरि यहाँ पछाडि बोल्दै रहेछ। So guys bye bye, stay tune होइन, हेर्दै गर्नु होला, बाई।